सुन्नु सदस्य, आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाने सम्झौता आएको होइन, हटाउँदैछ। सामान सबै गाडीमा
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको हेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे
मिडिया नटेर्नेले
होइन, सामान त हामीले कम राखेका छौँ, तपाईँहरू
सामान चाहिँ मान्छे हुनु पर्यो।
हामीलाई ठाउँ दिनु, यहाँ हामीलाई चाहिँदैन, यो ठाउँ हामीलाई चाहिँदैन, हामीलाई थोरै दिनु, कोही छैन यहाँनिर, मरे पनि उठाउनु कोही मेरो कोही केही छैन। म एक्लो आइमाई हो, मेरो नाति नातिना पाल्नु पर्यो यहीबाट, बुढा छैनन्, छोरा छैनन्, यहीबाट 5 रुपियाँ 10 रुपियाँ कमाएर खान्थेँ हजुर। यसरी उठीबास लगाएपछि हामी कहाँ जाने?
आज हामीले हटायौँ, आज चाहिँ भित्र राख्नुभयो, भोलि फेरि राख्छु भन्नुभयो भने तपाईँको सामान पक्राउ भएर हाम्रो अफिसमा पुग्छ, त्यसपछि सामान फिर्ता आउँदैन, बुझ्नुभयो नि? यो कुरा ख्याल गर्नु।
हजुरले यो सामानहरू सबै टोटल क्लियर गर्ने, फेरि यो आज मात्र होइन, फेरि यो सधैँको लागि पनि, फेरि होइन आज यिनीहरू भन्न आयो हामी अलि बेला राख्छु भनेर मक्कमा राख्यो भने सामान जान्छ।
आज लान्न भन्ने थियो होइन, आज समय सूचना जानकारी दिन आउनु भयो होइन।
भगवानको फुल बेचेर हामी नमार्नु, पापीहरू हो यिनीहरू सबै निर्मूल पारेर यिनीहरू चोरहरू हो यिनीहरू।
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त, ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरेर ठिक हो, हामी खुसी पनि छौँ, तर यसरी जबरजस्ती चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
के भन्नुहुन्छ यो कामलाई अथवा महानगरपालिका?
राम्रो काम हो, उहाँले गर्नुभयो, धेरै खुसी छु।
ओके, उहाँले भन्नुभएको जुन हटाउनुहुन्छ अब यहाँबाट।
त्यो बोर्ड चाहिँ हालिदिनु पहिला।
खाली गरिहाल्नु, निकालिहाल्नुहोस्। निकाल्न के छ त्यो निकाल्नु के छुनु जस्तो कुरा अहिले फेरि तपाईँले हामी सन्देश चाहिँ निकालेको गरी फेरि अहिले हामी गएपछि राख्छु भन्नु भने अहिले त हामी बोल्दैनौँ, तपाईँसित बोल्दैन, गाडी आएर गाडीमा लोड चाहिँ हुन्छ है फेरि।
सबै सामान लानुभयो लुटेर, हाम्रो सामान फिर्ता दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। हामीलाई सूचना दिए भएदेखि राख्दैनौँ हामी।
यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने हो नि त, यहाँ राख्न पाउने हो कि सार्वजनिक स्थल हो कि पसल राखेर हिँड्ने चाहिँ कहाँ?
यहाँ पसल राखेको 25 वर्ष भयो यहाँ पसल
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त, अहिले पशुपति
आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल ठार लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने
सूचना दिएको छैन, यहाँ दिएको छैन, दिएको छैन।
नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान मारिस्, नभए मलाई मारिस्। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त।
नै यिनीहरू धनी छन्, यिनीहरू ठुलो बडा छन्, गरिब मर्नु, गरिबलाई नमार्नु। उहाँहरूलाई चाहिँ हामीलाई काहीँ दिनुहोस्, हामीलाई दिनु, ठाउँ दिनु, हामीलाई
बसेर व्यापार गरेर खान पाइँदैन दिदी,
हामीलाई ठाउँ दिनु,
ठाउँ त प्रशस्त बाहिर पनि छ नि। तपाईँले पसल राख्ने हुनाले सबैलाई समस्या भयो। तपाईँलाई त तपाईँको दुःख होला, त्यो सायद जायज होला, तर अरूले दुःख पाए।
मिडियालाई मात्र अगाडि पारेर चाहिँ यिनी कुरा नभन्नु। तपाईँ मात्र छैन नि त, अर्को विकल्प कहीँ खोज्न सकिन्छ, खोज्न सकिन्छ।
जानु खोज्न
मान्छेले
हामी यहाँ खाँदैनौँ, हामीलाई
यत्रो 30 वर्षसम्म यो ठाउँलाई केही गरेर किन बस्नु भएको छ?
कहाँ देखाइदियो हामी त्यहीँ बस्छौँ, बसेन भने हामीलाई काट्नु मार्नु। हामी जनता हो, सबैले गरी खान पाउनुपर्छ।
पाउँदैन, तपाईँ भनेको त्यही हो, पाउँदैन। पशुपति क्षेत्र भनेको एउटा महासभ मान्छे आउने मान्छेले यो सबै हिन्दू धर्मावलीको मन्दिर हो, सबैले आनन्द साथ आएर गर्न पाउनुपर्छ। तपाईँलाई खान पाइन, मेरो कोठा बाँच्न पाइन, कोही छैन भन्ने कुरो अन्त व्यवस्थित के गर्छ तपाईँ सजिलो हुन्छ त्यो काम गर्ने हो। पशुपतिमा आएर काम गर्न पाइँदैन,
पाइँदैन। भगवानको फुल बेचेर हामी नमार्नु, पापीहरू हो यिनीहरू सबै निर्मूल पारेर यिनीहरू चोरहरू हो यिनीहरू, कहीँ नभएका हामीलाई रानी आइमाईहरूलाई यस्तो।
हामी आज मात्रै बसेको होइन, सबैले धर्यो,
बास लाग्यो भने यिनीहरूलाई धर्म लाग्छ, गरेर खान दिए कहीँ दिनु नि, हामीलाई यहीँ नदिनु।
सबैले धरौँ, नभए सबै गरेर खाने हो। जहाँ पनि गरेर खाएको छ।
अन्त कहीँनिर दिए भइहाल्यो हामीलाई, हाम्रो कोही छैन। यस्तै गरेर हामीले कोठा भाडा तिर्छौँ।
आज हामीले यो निर्मल पारेर हिँड्ने मन्दिरको अगाडि यहाँ के गर्ने अब?
यस्तो रुवाबासी पारेर ठिक्क पऱ्यो ल हाट्यौँ भन्छन्। 20 रुपियाँ फुल हामीले बेच्यौँ भने सटरवालाले 200 को एउटा फुल बेच्छन्।
सबै सुकुर हामीले आफै गरिरहेको छौँ। हामीले सबै सुकुर आफैले गरिरहेको छौँ।
हजुर, धनीले त त्यो किन्छ, गरिबहरूले त किन्न सक्दैन।
आज भोट जितेपछि हामीलाई खै त यही हो गरेको।
हामीलाई कमाएर खान दिनु पर्यो नि।
हामीलाई किन निर्मल पारे? भगवान्को मन्दिरमा फुल नराख्ने के राख्ने?
हामीलाई घर देऊ भनेको छैन, सम्पत्ति देऊ भनेको छैन।
भगवान्को मन्दिरमा फुल छैन भने मान्छे आएको के भगवान्को गहना हो यो।
पशुपतिनाथमा हामी फुल बेच्न पाउनु पर्छ।
किन धपाउने हाम्रो सामान? आज हामीलाई रोएर लहरिदिएर यो नेता भन्ने कतिको कतिको चमत्कारी हो त्यो।
हाम्रो कोही छैन, हाम्रो कमाएर ल्याउने नि कोही छैन। एउटा चाहिँ अब नाङ्लोको पसल, हामी यहाँ बस्दैनौँ, हामीलाई जहाँ दिए पनि दिनुपर्छ।
जनता मारेर जनतालाई भोट हाल्न गरिमा आज हामीलाई एक छाल भएको छैन, एक छाल लकडाउनमा पनि हामीले केही मागेको छैन, यही कमाएर खाइरहेको छौँ।
भोट चाहिन्छ हजुर, भोट चाहिन्छ हजुर भने अहिले भोट जितेपछि हामीलाई यसरी उठीबास बनाउनुहुन्छ त।
आज हामीलाई त्यसले किन निकाल्छ? किन देश बेच्छ त्यसले?
यही गरेको हामीले 20-30 वर्ष भयो।
देश किन बेचेको? गरिब आइमाई मारेर देश किन बेच्छ त्यसले?
तपाईँले 30 वर्षसम्म किन विकल्प खोज्नु भएन त?
नै हामीलाई त आउँथे,
पाउँछ?
सधैँ बाटोमा बसेर हुँदैन नि, होइन?
नै आउँथे हटाउँथे, अनि फेरि जान्थे, फेरि हामी राख्थ्यौँ।
राडी आइमाई हो, न छोरा छ न छोरी छ न लोग्ने छ। आजसम्म मैले यही खेती किसानी पाएँ, अबदेखि केही पनि छैन।
अब घरवालाहरूले पाउने धेरै पैसा हुनेले पो भाडा तिर्छ त, हाम्रो त केही पनि छैन।
यही बेचेर मैले यही ठाउँ मर्नै पर्छ। नभए मारिदेऊ, नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो।
कमाएर खान खाने, यही कमाएर बेचेर खाने हो।
नभए मार, नभए भगवान् मारिस्, नभए मलाई मारिस्।
हामी त यहाँ बस्छौँ, घर धनीहरूले चाहिँ उहाँ पसल राखेर
आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त त्यसलाई सबै हाम्रो व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो।
राखेर
त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ।
हामी फेरि
भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो ज्वरो त्यसले किन खन्छ?
यहाँ आउँछ हाम्रो
त्यो नेता बन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता बन्छ। हामी रानी आइमै हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन झिक्छ? यो हग्या हो, यो मुत्या हो, यो माग्ने हग्छ मुत्छ। म सोर्छु बिहान आएर यहाँ पोसा लाग्छु, भगवान्को गहना हो। आज हामीलाई किन निमार्छ त्यसले? आज हामीलाई किन निमार्छ? निमार्छ भने निमार्न पाइन्छ, निमार्न पाइन्छ। हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन। आफै दुःख शान्ति 5 रुपियाँ 10 रुपियाँ भक्ताले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लहर थुन, सक्छस् भने लहर थुन, नभए कमाएर खाने हो। आज मात्रै
घरमा पनि हामी
भोलिदेखि यो ठाउँ खाली गर्नुहोस्,
नभए हामी गरेर खान पाउनै पर्छ।
मन्दिर सामान राखेर
कहीँ दिनु, कहीँ हामीलाई ठाउँ दिनु, यहाँ हामीलाई चाहिँदैन, यो ठाउँ हामीलाई चाहिँदैन, हामीलाई थोरै दिनु। कोही छैन यहाँनिर, मरे पनि उठाउनु कोही, मेरो कोही केही छैन। म एक्लो आइमाई हो, मेरो नाति नातिना पाल्नु पर्यो यहीबाट। बुढा छैनन्, छोरा छैनन्, यहीबाट 5 रुपियाँ 10 रुपियाँ कमाएर खान्थेँ हजुर। यसरी उठीबास लगाएपछि हामी कहाँ जाने? साउले महिना पुगेपछि भाडा देऊ भन्छन्, कहीँ दिनु हामीलाई, यहीँ नदिनु। एउटा नाङ्गो फुल।
यो मिठाई यो भित्र छिराइदिनु। यो पहिला यो बिग्रेला यो मिठाई पानी पऱ्यो भित्र छिराउनु। पहिला यो मिठाई लानु, मिठाई भित्र छिराउनु।
यतिखेर महानगरले सबैलाई सुसूचित गर्दै यहाँ पेटीमा राखेका सामानहरूलाई भित्रतिर सार्न यसरी सारिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर हामी पशुपति क्षेत्रमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पशुपति क्षेत्रमा हामी पशुपति क्षेत्रमा यसरी यहाँ चाहिँ पेटीमा चाहिँ कुनै पनि पसलवालाहरू साहुजीहरूले पेटीमा चाहिँ नराख्नु होला।
यो चाहिँ खुसीको विषय हो, सबैजनाले सपोर्ट गर्नुपर्छ। तर हामीलाई चाहिँ यो पहिलादेखि नै राख्नु व्यवस्थित गरिसक्यौँ।
त्यहाँको त 60 दिन त 60 दिन पनि बढी भयो नि।
सामान त भित्र होइन नि त, हामीलाई त नगरपालिका दाईहरू पहिला पनि आउनुहुन्थ्यो, अहिले मात्र होइन नि त। हामीलाई उ त्योभन्दा डिलभन्दा माथि नै नल्याउनु, डिलभन्दा मुनि चाहिँ हुन्छ भन्नुभयो। त्यही अनुसारले हामीले सबैले एकै नासले व्यवस्थित गरिसक्यौँ। अब आएर त सामानभित्र अट्दैन, सामानभित्र राखेपछि मान्छे अट्दैन।
हेर्नुहोस् त, पशुपति भनेपछि पशुपति भनेपछि देश विदेशबाट आउनुहुन्छ मान्छेहरू।
अब यसको लागि चाहिँ समस्या भयो।
यो कहिलेदेखि नगरपालिकाले यहाँदेखि यता नराख्नुहोस् भनेर भयो?
सामान त्यही अनुसारले राख्नु पऱ्यो नि त हजुरहरूले नि।
पहिलादेखि हामी यहाँ पसल गरेकै 8-10 वर्ष भइसक्यो।
ए पहिले, धेरै पहिले, ए 8-10 वर्ष पहिलेको कुरा छोडिदिनुहोस्।
योभन्दा पहिला होइन, 1 महिना 2 महिना अगाडि आउँदा पनि त्यस्तै भइरहेछ नि त।
तर अब चाहिँ त्यो किसिमको सिस्टम चाहिँ छैन, नियमले चाहिँ बसिदिनु होला है त।
के गर्ने? अब नियममा बस्नुपर्ने बाध्य
परिहाल्यो नि। राम्रो कामको लागि हामी राम्रो कामको लागि।
यसरी बाहिर राख्दा त राम्रो कसै राम्रो पनि देखिँदैन होला।
यस्तो छर्किराख्ने दुनियाँ गर्ने हो।
अहिले सम्झाउँछु, अहिले त गाडीमा लोड गर्छौँ हामी। अहिले तपाईँहरूलाई सम्झाएर तपाईँको सामान लगेर हामीलाई फाइदा छ।
अनि के गर्नुहुन्छ यसलाई? तपाईँले सर्नु हुँदैन? यो यिनीहरू केही पनि पाइएन। हामी अहिले फर्केर त्यहाँ पुगेर फर्केर
बाहिर सटर लाग्छ नि, त्योभन्दा बाहिर ल्याउनु भयो। फेरि तपाईँले सोध्नु आज यिनीहरू आयो हामी हटाउँछौँ, भोलि फेरि राख्छौँ भने भोलिपल्ट हामी सब तपाईँलाई भन्दैनौँ, भोलिपल्ट गाडीमा ढङ्का ढङ्ग सामान लोड गर्छौँ, फेरि लगेको सामान फिर्ता आउँदैन।
आधी घन्टामा भित्र छिर्छ।
धन्यवाद। हस्, अनि यो पनि यो हटाउने व्यवस्था गर्नु है बहिनी। अहिले चाहिँ हस् भन्नुभएको छ, फेरि भोलि हामी अर्को एक्सन रूपमा आउनु पर्छ।
होइन, ठिक छ।
तपाईँ अहिले चाहिँ हस् हस् भन्नुभएको छ होइन, भोलि भनेर गइहाल्यो,
होइन,
त्यो भाडा
हट्छ अब, त्यो हाम्रै लागि हो नि,
तपाईँको लागि हो है।
सुझाव मात्रै पाउनुभयो, के भन्नुहुन्छ यो कामलाई अथवा महानगरपालिका?
राम्रो काम हो, उहाँले गर्नुभयो, धेरै खुसी छु म।
ओके, उहाँले भन्नुभएको जुन हटाउनुहुन्छ अब यहाँबाट
हटाइदिन्छ। ए बाबु, त्यो बोर्ड चाहिँ हालिदिनु पहिला।
पाइँदैन है। यो कुनै पनि सामग्री हो, यो खाली गरिहाल्नु, निकालिहाल्नुहोस्। निकाल्दा के छ त्यो निकाल्नु के छुनु जस्तो कुरा अहिले फेरि तपाईँले हामी सन्देश चाहिँ निकालेको गरी फेरि अहिले हामी गएपछि राख्छौँ भन्नु भने अहिले त हामी बोल्दैनौँ, तपाईँसित बोल्दैन, गाडी आएर गाडीमा चाहिँ लोड चाहिँ हुन्छ है। फेरि अहिले हामी सूचना दिएको छौँ, अहिले लोड हुन्छ। त्यही त उहाँले बुझ्नु भएको छ, नबुझेको ठाउँमा फेरि बुझाउन गाह्रो पर्छ।
पछि डोजरले बुझाउँछ।
खै यो छोपेको हजुरले यो सामानहरू सबै टोटल क्लियर गर्ने, फेरि यो आज मात्र होइन, फेरि यो सधैँको लागि पनि फेरि होइन। आज यिनीहरू भन्न आयो हामी अलि बेला राख्छु भनेर मक्कमा राख्यो भने सामान जान्छ। कुरो बुझ्नुभयो है? किनभने आफै हेर्नुहोस् अब यो मान्छे हिँड्नेलाई कति
पहिला राख्छ अनि हाम्रो पनि राख्छ।
ठिक छ, हाम्रो नेपालीको बानी उसले गर्यो मैले गर्नुहुन्छ भने बानी हो। अब त्यो बानी हटाउनु पर्छ हामीले। अब तपाईँले के गर्नुपर्छ नि, सटरभन्दा बाहिर जुन तपाईँको सटर लाग्छ नि त्योभन्दा बाहिर कुनै पनि सामान राख्नु भएन। होइन होइन, तपाईँको एउटा कुरो के हुन्छ नि, यो भयो नि, यो त बाहिर भयो नि, मान्छेले किन्ने ठाउँ चाहियो। सटरभन्दा बाहिर मान्छेले सटरमा बसी तपाईँको सामान बाहिर दिन्छ र यो कुनै पनि सामान पाएन। आजलाई हामीले तपाईँलाई सूचना दिएको छौँ। अब हामीले तपाईँले सूचना दिँदा पनि अटेर गरेर मान्नु भएन भने हामी बाध्य भएर तपाईँको सामान नियन्त्रण गर्नु बाध्य हुन्छ है। यो कुरो किनभने तपाईँलाई पनि फाइदा हुन्छ। सकभर हामीले सम्झाउँछौँ, बाहिर राख्ने काम नगर्नुहोस् है। हस्, धन्यवाद। भाइ यो आज मात्र हट्छ कि सधैँ हट्छ भाइ? सधैँ कन्फर्म हो? हो।
अब सबैले लाग्यो भने हामीले के
हो, यो सबैको लागि हटेन भने अर्को कुरो फेरि तपाईँलाई पनि गाह्रो हुन्छ, हामीलाई गाह्रो हुन्छ। तपाईँहरूको सामान जान्छ, हामीलाई हाल्न गाह्रो हुन्छ। त्यस कारणले हजुरले के गर्नु पऱ्यो भने अब यो यस्तो गर्नु हुँदो रहेछ। अब हामीले स्वच्छ काठमाडौँ भनेको स्वच्छ सफा हराभरा राम्रो खालको देखाउनु पऱ्यो। पहिला जस्तो जताभावी के पाल, यो पाल टाङ्गा चाहिँ हेर्दा पनि कोही विदेशीहरू आउँछ नि यहाँ त, यो पुरातत्व विभागमा त पुरै विदेशीहरू आउँछन्। यस्तो पाल देखेपछि नेपाल यस्तो भन्छ नि, यसको लागि पुरा राम्रो देखाउने यो पाल यो सबै सब हेर्नु त त्यो देख्दै कति घिन लाग्ने मान्छे त्यो गोली झिँगाएर हेर्नु राम्रो सबै भनेर यो आज जित्यो भने भोलिबाट हामी निरीक्षण गर्न आउँछौँ। हाम्रो गाडी ठुलो गाडी आउँछ, आउँदाखेरि तपाईँको सामान नजाओस् है, है त।
यो काटिहाल्नु, यो काट्नु, यो झार्नु, तपाईँको कुनै पनि सामान बाहिर रहनु भएन।
यो चाहिँ हटाउनु, यो माथिको काट्नु, यो पनि काट्नु, यो हटाउनु, यो तिनवटा काम गर्नु।
ल ल सारिहाल्नु।
धन्यवाद।
हजुर।
होइन, तपाईँले गर्छु भनेर अहिले कमिटमेन्ट गर्नु भने कुन गर्नु?
काम गर्नु हो भने
अहिले जे गर्न सकिन्छ, सक्ने काम चाहिँ अहिले गर्न सुरु गरिहाल्नु। ल सुरु गरिहाल्नु। तपाईँले अहिले सार्न मिल्ने जे जे छ त्यो चाहिँ हामीले भनिसकेपछि तपाईँले एक्सन गर्न सुरु गर्नु। अब यो काट्न एकछिन समय लाग्ला, मेसिन बोलाउनु पर्ला होइन, तर अहिले तपाईँले जे गर्न सक्नुहुन्छ त्यो त प्रयास गर्नुहोस् न। त्यो मान्छे लगाएर सार्न लगाइहाल्नु, मान्छे तपाईँको वेटर बोलाउनु, सार्न मिल्ने छ। ल
यदि काम गर्नुभयो भने तपाईँ धन्यवादको पात्र। भयङ्कर
महानगरको यो कामलाई के भन्नु? योभन्दा अगाडिको महानगरले केही पनि भनेन भने तपाईँले बाहिर नै राख्न थाल्नुभयो के?
कुरा गर्नु पर्दैन, एकदम राम्रो।
हजुर।
यति सरसफाइ गर्ने, यति गर्दाखेरि एकदम राम्रो।
तपाईँले यो अगाडि चाहिँ किन राख्नु भएको?
होइन, यो किन राखेको बाबु, यो सबै हाम्रो अब त्यो आफ्नै सेफ हुन्छ नि, यति ठाउँ हाम्रो।
यो त सार्वजनिक होइन र?
होइन, यो हाम्रो नक्सा यति छोडेर हामीले घर बनाएको आफ्नै। हामी भाडामा पनि बाबु आफ्नै हो, यति आफ्नै हो, यति छोडेर हामी घर बनाएको हो, त्यसैले हामीले यो राखेको। यो बाली
यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म
नक्सामा नभएर त हटाउनु होइन,
होइन म नक्सै देखाइदिन्छु हजुरलाई, नभयो भने म सब देखाइदिन्छु, म क्लियर छु। मलाई यस्तो छैन भनेर सबै अलि देख्नु।
घरको पेटीमा त मान्छे हिँड्नलाई बना होइन र भने यो त सडक भयो नि, यसमा त गाडी हिँड्न
पेटी हिँड्नलाई हजुरको अगाडि अगाडि
त्यहाँ छ नि, हेर्नु त पेटी त्यहाँ छ, हेर्नु त।
यो यति यति
यो त आफ्नै जग्गामै छ क्या हुन चाहिँ, तर नि हटाउनु भनेपछि त्यो हटाउला, त्यो फरक पर्दैन हाम्रो, किनभने यहाँ मान्छे बस्ने नै होइन, यतिकै युटिलाइज पनि भएर आएन होइन, फरक चाहिँ पर्दैन।
अगाडि बढाउनु, अगाडि।
यो त साह्रै अत्याचारै।
यो त पुरै दिदी, यो त मान्छे बस्नलाई आरोप आउने भक्तहरू बस्ने ठाउँ हो, तपाईँलाई त यस्तो व्यवहार गर्न पाएन नि।
भोलि यतै ल्याउनुहुन्छ तपाईँको त्यो
यो भित्र लाने हो क्या, नलाउदिनु न, भित्र गोदाम छ नि त।
आज लान्न भन्ने थियो होइन, आज समय सूचना मात्र जानकारी दिन आउनु भयो होइन।
जानकारी मात्रै गराउनु भनेको छ आज। भोलिदेखि आज किन तपाईँहरूले हाल्नु यो?
अध्यक्ष खोइ
जानकारी भएको
आज
भोलि मात्रै हुन्छ।
बसेर वडामा 2 घन्टा मिटिङ बसेर आएर
सामान
कुरा गर्नु।
सामान चाहिँ निकाल्नेमा सहमति हुँदैन।
अध्यक्ष
आज त सम्झाउन हो नि त, खासमा गाडीमा हाल्नु
आज वडामा 2 घन्टासम्म आज चाहिँ सम्झाउनु बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर एक्कासी आएर चाहिँ सबै सामान लानु भनेर उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठक बसेर के औचित्य भयो?
अहिलेसम्म जानकारी दिएको थिएन सर।
माथिदेखि सबैले आज सब यहाँ पसलहरूले चाहिँ जानकारी पनि दिन आएको होइन, भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न
महानगरले उठाएर गाडीमा हालिसक्यो सामान।
हेर्नुहोस् तपाईँहरूले
तपाईँहरू हटाउनु
यहाँ सुन्नुहोस् अध्यक्ष, आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलानी सम्झाउन आएको होइन, हटाउँदैछ सामान सबै गाडीमा
हटाइदिनु सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको टेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे
अहिले यत्रो मिडिया भनेर त नटेर्नेले भोलि
होइन होइन, सामान त हामीले कम राखेका छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी
होइन होइन, त्यत्रो सामान चाहिँ राख्नु मान्छे हुनु पर्यो।
सार्वजनिक ठाउँमा राख्यो भने त्यो चाहिँ हुँदैन। उहाँको मिटिङको कुरा यहाँ सार्वजनिक ठाउँमा
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु न, तपाईँले के उठाउँदैछ नि त?
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, तपाईँहरू क्लियर हुनु, सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, या कसैले दादागिरी नदेखाए हुन्छ।
हामी उठाउँदैछौँ।
सामान हामीले सिम्बोलिक सामान राखेका छौँ,
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले।
हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट त्यही गुस्सा लगाएर हामीले यहाँ
हो भने
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
बोलाएको हो नि।
यस्तो मेरो
तपाईँले मिटिङ भन्नुभयो या त वडा अध्यक्ष
वडा चाहिँ अब भने त्यत्रो 2 घन्टासम्म मिटिङ बसेर आएको, आज सबैले सम्झाउनु भनेर
सामान हटाउन, सामान हटा
महानगरपालिका वडा बसेर आएको, उहाँको पनि उठाउँदैछ, हेर्नुहोस् तपाईँहरू यता फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलि राख्न भन्दैछ उहाँहरूले, भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि।
हटाइदिनु भन्नुभयो। भोलि आयो भने हामी आफै उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा तपाईँको स्थानीय बासिन्दा।
म त मिटिङ बसेँ। म स्थानीय बासिन्दा हो?
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला
यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पछि स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर एक्कासी आएर यस्तो बैठकमा एउटा कुरा गर्ने, यहाँ आएर अर्को कुरा गर्ने त भएन नि। उता उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो। टाइम दिनु, भोलिदेखि त राख्नु भन्ने मेरो चाहना हो।
त्यस भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन, राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ।
तपाईँको त जिम्मा हो नि त एउटा युवाले
होइन, अर्को स्थानीय ठाउँ बनाइदिनु पऱ्यो नि त, यो ठाउँ हटाएपछि अर्को ठाउँ त चाहियो नि त हामीलाई पनि, हामीलाई ठाउँ चाहियो नि त नि। यो ठाउँबाट हटाएपछि
ठाउँमा अब भोलि राख्यो भने त अहिले एक्कासी नउठाउनु भन्ने मेरो चाहना मात्र हो, यो मन्दिर अगाडि सफा होस् मेरो पनि चाहना हो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, के भन्थ्यो त?
यो ठाउँबाट छोडेर के कुरामा कहाँ गएर बस्छ?
होइन, हामीलाई
हुँदैन भने अर्को ठाउँ त दिन पऱ्यो नि त, व्यवस्थित किसिमले ठाउँ बनाइदिनु पऱ्यो नि त। हटाउँछ, हटाउने कहाँ हटाउँछ? अब कसले कसले हाम्रो त रोजीरोटी
त्यो लुट्न आएको? सबै सामान लानुभयो लुटेर, हाम्रो सामान फिर्ता दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। हामीलाई सूचना दिए भएदेखि राख्दैनौँ हामी।
यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने हो नि त, यहाँ राख्न पाउने हो कि सार्वजनिक स्थल हो कि तपाईँहरूले यहाँ पसल राखेर हिँड्ने चाहिँ कहाँ?
कस्तो बुझ्न यहाँ पसल राखेको 25 वर्ष भयो यहाँ पसल
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त, अहिले पशुपति क्षेत्र मात्र होइन नि त।
आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल ठार लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने पाउनु भएन तपाईँले?
सूचना दिएको छैन, दिएको छैन, दिएको छैन।
काठमाडौँभरि यो सार्वजनिक स्थललाई यस्तो राख्न नपाइने भनेर तपाईँहरूले मिडियामा आइरहेको छ, हेर्नु भएको छैन अहिलेसम्म भिडियो?
मिडियामा हेरेर भएन नि त, हामीलाई सूचना दिन पर्यो नि त। कोषले
ठाउँ दिनु पर्यो, एउटा नाङ्लोले सबै बालबच्चा पालेर बसेका छन्।
तपाईँको वडा अध्यक्ष स्वयं आफै हटाउन भनेर तपाईँहरूले वास्ता गर्नु भएन अरे नि त।
तिनले भोलि के खाने, कहाँ गएर के खाने? कार्यक्रम थियो मन्दिरमा, हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएको छ।
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त, ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरेर ठिक हो, हामी खुसी पनि छौँ। तर यसरी जबरजस्ती चाहिँ त्यो गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
यहाँबाट निकालिएको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन, व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन।
हामीले माथि कोषमा आएर भित्र थियो होइन, अनि बनाएर यहाँ चलाउनु
हुँदैन। यसरी अब यो कसले भन्यो सिधाको कुरा भएन। यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ अब यो पशुपति क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँको पशुपति क्षेत्रभित्रले दिया छ भने त्यो पनि ल्याउनुहोस्।
स्टाफले खाने क्यान्टिन हो।
ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्, महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्। नभयो भने अहिले तुरन्त बन्द गर्नुहोस्, यो चलाउनु पाइँदैन, प्लिज बन्द गरिहाल्नुहोस्।